यो चाहिँ हामीले अघिल्लो पटक अध्यक्षको कथा भाग 1, 2 र 3 मा देखाएको सुन्तलाको बेर्ना जहाँ थियो त्यसको चाहिँ पहिलो एपिसोडमा देखाइएको चाहिँ बिन्दुमा त्यही ठाउँमा म अहिले आइपुगेको छु। केही बाँकी भएका सुन्तलाका बेर्नाहरू यो अवस्थामा छन् भने यतापट्टि जुन बेला हामीले देखाएका थियौँ सुन्तलाका बिरुवाहरू अनि अम्बाका बिरुवाहरू, रुद्राक्षका बिरुवाहरू, ती बिरुवाहरूको ठ्याक्क अहिले चाहिँ फल लाग्ने सिजनमा म यहाँ आइपुगेको छु। अम्बाहरू फलेकै छ, कफी फलेकै छ। त्यसै गरी हाम्रो अध्यक्षज्यू त्यहाँ चाहिँ भैँसीलाई कुँडोको निम्ति तयारी गर्दै हुनुहुन्छ। अब यता एउटा एक घरी केरा पनि यहाँ निस्किएको छ। यसरी यो अब सबै यो देखिएको फलफुलको जङ्गलमा अहिले यी छ चाहिँदो मात्रामा चाहिँ ऊ फलहरू लागिसकेको अवस्था छ।
खाँदै गरौँ अम्बक पनि।
यस्तो छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ चाहिँ के देखाउन चाहन्छु भने मैले यो बेर्नामै यसरी फलेको पनि छ, बेर्ना हो यो, तर एउटा चाहिँ दाना सुन्तला यहाँ फल पनि लागेको छ। यसरी यो भोलि पर्सि यो morning shows the day भने जस्तो यो बिहानीले राम्रो चाहिँ दिनको सङ्केत यहाँ गरिराखेको देखिन्छ। अब टुप्पोमा सानो बिरुवाले यसरी फल चाहिँ बेर्नाबाटै दिन थालेको छ। यस्तो छ अवस्था। यो रातो के अरे यो ऊ होइन, लट्टे, लट्टे भुटेश्वरी पटटा जुन भनिन्छ, लट्टे चाहिँ नि अहिले बिउका निम्ति यो पाकिसकेको अवस्था छ। तल साग जति हो खाइसकेर यसको अब यो पाक्ने चरणमा, बिउको चरणमा यो पुगेको छ। एउटा सामान्य अम्बाकै बोट हेरौँ, यति सानो बोट छ, करिब 5 फिट अग्लो बोट छ, तर यसरी लटरम्म फलेको छ। यो एकदम टप्रे अम्बाको पर्दो रहेछ यो। अब यहाँनिर यो देखिएको सिमी हो, लाफे सिमी, मनक फुलेर मनक एकदमै तरकारीको रूपमा मिठो सिमी पनि हो। यहाँ चाहिँ जुको यो अग्ला अग्ला जस बिरुवा छन्, सुरक्षाको लागि माथि प्लास्टिक बाँधिएको छ। र यसरी यो घुर्यानपट्टिको बगान चाहिँ सुरु हुन्छ। यहाँ केरा, सुन्तला, जुनेलो, बढहर हुँदै अब हिजो हामी आएको मोटरसाइकलको पार्किङ यता छ भने एभोकाडो प्रशस्त फल्या छ, जसलाई नेपालीमा घिउफल भनिन्छ। घिउफल मनग्गे फल। अब यहाँ हेर्नुहोस्, केराको उत्कृष्ट घरी यहाँ छ। अम्बाको रुखमाथि टाढ परेर बसेको केराको घरी यहाँ देख्न सकिन्छ। यसरी यतापट्टि यो केरा, त्यो भित्र पनि केरा के छ। केराको अब एभोकाडो, जुनेलो र एभोकाडोको रुखमा त्यत्र फर्सीहरू पर फलिराखेको देख्न सकिन्छ भने यतापट्टि सुन्तलाको संसार यता छ। अब हेर्नुहोला, सुन्तलाको आफ्नै संसार छ, यसरी फल्या छ। यो अर्ग्यानिक उत्तिकै छ भने उत्तिकै यो यसको स्वादमा नो कम्प्रोमाइज, यस्तो राम्रो छ। फर्सी अब कफी उत्तिकै फलेको छ, हामी देख्न सक्छौँ। यसरी हामी पूर्वतर्फ फर्क्यौँ भने यसरी घुरेनतर्फको दृश्य देखिन्छ बिहानको। अब हेर्ने हो भने यतापट्टि यो छ सुन्तलाको घारी बगान। अलैँचीहरू मैले अस्तिको पालोमा देखाएको थिएँ। यो खुर्सानी अहिले रहर लाग्दो भएको छ। मैले हिजो एकपटकमा 10वटा मात्रै खाएँ। यस्तो अवस्था छ भने अम्बा र सुन्तला सँगसँगै को अवस्था छ। यसरी यो भुर्यानपट्टिको पूर्व मोहडाको दृश्य यस प्रकार छ यो सुन्तला बगानको।
भएन किवी पनि
कति चिज हँसो यहाँ महेन्द्रको होइन।
रोपी हिँडेको त।
अब फर्किने चरणको कुराकानी छ। त्यो धोक्रो एकपटक देखाउने हो कि दर्शकलाई?
त्यो बान्ने केही छ त?
अब खै लानु पऱ्यो नि त केही त,
यो त्यो बान्नेको त अनि पैसा छोडिराख्नुपर्छ यार।
भरे फिर्ता दिउँला न, खाजा दिउँला होइन।
अब यो जाने तयारी हो, केही यसो चाहिँ जाओस् न त, जाने बेलामा के छ तपाईँको धारणा, भावना, अनुभूति सबै?
अब केही छैन खासै। अब हाम्रो खुबो पुसैलाई, खुबो पुसै सबैलाई thank you so much. यहीँ एक बोरा लगेको छ यो तलसम्म उद्योगले सहयोग गर्ला।
यो बोरा भनेको चाहिँ म त भिडियोमा परिहालेँ नि, भिडियोग्राफीमा।
अब त्यहाँसम्म त बोरा उद्योगै होला।
अनुभव अनुभूतिहरू।
यो अब खासमा यो बोरा हेर्दा बोरा जस्तो देखिए पनि यो भित्र चिज अरू नै छ।
खोइ चाबी दिएको मलाई,
एकपटक म खोलेर देखाउन चाहन्छु साथीहरूलाई। खोलौँ खोलौँ खोलौँ।
चाबी खै चाबी
हामी त टुटी खोल्ने बेलामा आइहाल्छ नि। हेर्नुहोस्, अब यहाँ भ्रममा नपर्नुहोस् तपाईँहरू चाहिँ यो बोरा हो भनेर। हेर्नुहोस्, अब यस्ता चिजहरूदेखि लिएर यस्ता चिजहरूसम्म, खै अर्को त्यो फरक फरक जातको अर्को जातको यस्ता खाले चिजहरू यहाँ साथीहरूले अब चाहिँ के हो भने अब यो सिँगै धोक्रो भर्खरै बरबुजारतको चरणमा छ।
तल छ, मुनि मुनि छ, मुनि छ। काँगेलको होला।
यसलाई हामीले चाहिँ सकारात्मकै रूपमा लिएका छौँ। अब हामीले हिजो अलिकति ठेकी फल पनि कागलबाट तारेकै हो होइन,
तर यो
चाबी छ? ए जाउँ न तलसम्म,
साथमा
धेर नभए नि यसो
हामी
दुईजना हो, दुईजना लैजाउँ लु।
चौबलसम्म दिन सफल भइयो।
खोपो लाउनु पर्यो ल, जानु
ल ल, हुन्छ लु,
हामी
भने म फेरि चक्ते काँगेल लाउन अब त आउँछु।
हुन्छ लु, फेरि पनि आउँदै गर्नु है।
महेन्द्रै ल्याउँदैन कि खास गरी।
म भएर मात्रै दुईजनाको मुलाकात भएको हो यहाँ। अब खास म भिडोतिर परेँ।
केटाहरू दाजुलाई गन्दैनन् कि त्यो भएर।
यसरी चाहिँ अब यो चरण हामी चाहिँ
च्यानल त हाम्रो पनि छ होइन, च्यानल
हाम्रो च्यानलमा यसले राम्रै काम गर्छ।
फेरि भरिन्छ त के छिटो छिटो कामै भएन।
के छ र त्यत्रो? अनि आइफोनमा त निकै हुनुपर्ने त स्टोरेज त।
काम छ तर ऊ छ क्या, पहिलादेखि भिडियो
एभोकाडो चाहिँ हरेक सिजन फलिरहने कि फेरि फुल्न सुरु एभोकाडो
के चाहिँ ए हो र।
एभोकाडो
फेरि फुल्न सुरु गरेको छ। कोपिला हेर्नु माथि फलिरहेको छ। त्यो दुई सिजन हो, फेरि त्यो ठुलो हो यो मसिनो, फेरि त्यो जात सानो होइन, त्यो पछि फलेको, फेरि यहाँ अर्को फुल्दैछ। सब कोपिला
निरन्तर बाह्रै मास फलिरहने भन्ने किसिमको रहेछ। यहाँ छ यी सवारीहरूमा अब हामी आंशिक रूपमा चाहिँ फिर्ता हुँदैछौँ सुन्तला घारी छोडेर। यस्तो छ अवस्था। यो चाहिँ नेजा जान तयार हुने क्रममा
खोज्दैछ। फेरि
सुन्तलाहरू नेचा जाने तयारीमा जुट्दैछन्। यहाँ हेर्नुहोस्, अब कति लटरम्मै कति लट्ठै लटरम्मै फलाएको छ सुन्तला भन्ने कुरा यहीँ। अब हामी किन यो लाई लागेको नि, बिमार हो
यो रोगै लाग्न थालेको हो, तर यसकै ठुलो असर त छैन।
सुन्तला। यसरी
निकै गजब खालको दानाहरू यता देख्न सकिन्छ है।
टिपी खान पनि गाह्रो पो छ त, बिजोग पो छ त,
खास भर्याङमा चढेर बोटमै टिप्ने हो, तर चाहिँ
भर्याङभन्दा अग्लो मान्छे भएपछि।
भर्याङभन्दा अग्लो म भएपछि
मान्छेहरू म पनि निकै कष्टै गर्दैछु है साथीहरू। सुन्तलाको यहाँ पोकोसँग यो हाँगो समात्ने काम मेरै जिम्मामा छ अहिले।
भिडियो खिच्ने समेतको जिम्मेदारी। अब यहाँनिर गजब गजब दाना उद्योगलाई दिइपठाउँछु।
अब झर्न झर्नै लाग्यो है, बोरा चाहिँ भुइँमा राखेको हुने थिएछ।
दह्रो छ मान्छे, 10वटा पोल लाउने भए पनि जान्छु।
अब यो एभोकाडो चाहिँ नेचा जाने अब एक चरण गइ नै सक्यो। काँगेल क्वाङ्गेलुङतर्फ यो नेचा
काँगेल गयो, डाँडाखेत गयो, हेर्नु नै गजबै फले आयो फल्न पनि।
न्योचातर्फ फल्या छ। यसमा त निसन्देह हामीले चाहिँ कुनै शङ्का आशङ्कै छैन। अब फेरि अब यो झापालीले भेट्यो भने चाहिँ यसलाई एभोकाडो बनाएर यो इस्कुस बेच्न सक्छन्। यो इस्कुस चाहिँ एभोकाडोकै बोर्डमा यसको झ्याल भएर यसरी इस्कुस पनि फल्याएको छ। झट्ट हेर्दा एभोकाडो जस्तो देखिन्छ, तर यो होइन, नझुक्किनु होला, just a joke, part of joke.
यो ततै हो फेरि
अब यो चाहिँ एभोकाडो, अब यो ऊ चाहिँ अरू झ्याल चाहिँ पस्न नदिनु पर्ने हो नि त यसमा, यसले डिस्टर्ब गर्छ।
होइन, नदिने नपर्ने
यसरी यस किसिमको फल छ यो। यो फल चाहिँ यस किसिमको यो एम.पी. अर्गानिक कृषि फर्मको केन्द्र भागमा यो चाहिँ अवस्थित,
धनकुटाबाट ल्याइएको
केन्द्र भागमा अवस्थित यो चाहिँ एभोकाडो अर्थात् घिउ फल।
यो।
कुन जातको हो यो, यसको बारेमा दुई शब्द जाओस् त यो फलको बारेमा।
यसको जात भन्दा पनि यो चाहिँ धनकुटे भन्छ क्यार, पहिला धनकुटाबाट ल्याएको कारणले धनकुटामा यसको चाहिँ वर्षौँ सयौँ वर्ष भइसकेको कारणले यो चाहिँ चुरीबारी कृषि फर्म भन्ने धनकुटाको एकजना समथिङ दिनेश राई जस्तो लाग्छ, उनको फार्मबाट ल्याइएको बिरुवा हो। मैले 4 वर्ष अगाडि ल्याएको बिरुवा, यो चाहिँ फलिरहेछ।
धनकुटाबाट ल्याएर यहाँ फलेर अब नेचा जाने तयारीमा गर्दैछ यो एभोकाडोले।
अब यो
राम राम राम, आत्मघाती।
फैलाई होइन, म मुनि अघि झरेको टिपेर ल्याएर आउँछु। यो चाहिँ लिएर जानुपर्ने अवस्था छ। त्यहाँ त चोप लाग्ला नि त।
ए हो है, लागि नै सक्यो। यसरी मैले चाहिँ बाल्यकालको सम्झनामा यसरी पोल्टोमा चाहिँ मकै बोकेर खाने, केही खानेकुराहरू राखेर, ड्राई खानेकुराहरू राखेर खाने जुन चाहिँ चलन थियो हाम्रो बाल्यकालको, त्यही सम्झेर मैले चाहिँ यो आफूले लगाइराखेको टी सर्टलाई फोल्ड गरेर उ गरेँ। तर यसले चोप त लाग्ला, तर मैले लगाइ नै सकेपछि भइ नै हाल्यो। यसरी एम.पी. अर्गानिक कृषि फर्मभित्र भएका बिरुवाहरू हामी देख्न सक्छौँ। यहाँ अस्ति चाहिँ पाडो सानो बाँधेको थियो, अहिले यसरी मजाले यो हिउँदे आलु चाहिँ राम्रोसँग फस्टाएको देखिन्छ। यस्तो अवस्था छ। केराको घरी पनि यस्तो छ। हामी एम.पी. अर्गानिक कृषि फर्म भित्रको दृश्य। अब यहाँ फलफुल मात्रै होइन, यो कृषि फर्ममा, यो एम.पी. अर्गानिक फर्ममा कुखुराहरू पनि छन्। मैले अस्तिको भिडियोमा पनि, अघिल्लो पटकको भिडियोमा पनि देखाएकै थिएँ। कुखुराहरू पनि स्वस्थ प्रकारका कुखुराहरू यसरी सुन्तलाको फेदमा, सुन्तला घारीभित्र भनौँ अझ यसलाई, यसरी चाहिँ छ अवस्था। यो अवस्था हो। यो अवस्थालाई एकपटक तपाईँहरूले हेर्नुहोस्, मुख मिठाउनुहोस्, रसाउनुहोस्। र तपाईँहरू साँच्चै सुन्तलाको पारखी हुनुहुन्छ भने आउनुहोस्, एम.पी. अर्गानिक कृषि फर्ममा आउनुहोस्। तपाईँहरूले मनग्गे सुन्तला खानुहोस् र चाहिँ सुन्तलाको स्वाद लिनुहोस्। यही भन्न चाहन्छु म यस दृश्यमा।